साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई लन्डनले। मेहनतको हरेक कमाईमा जोडिएको कथा अब साइग्रेस आइएमई लन्डनको साथमा। यहाँहरूले यदि युकेबाट नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने आइएमई लन्डन मार्फत पठाउन सक्नुहुन्छ र मेरो रिफरल कोड साइग्रेस आइएमई प्रयोग गर्न सक्नुहुन्छ। अब सुरु गरौँ साइग्रेससँग मनका कथा।
गरज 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 आज मेघ घनन घनन छायो रे, दमक दमक चमके बिजुरी कहते ऋतुराज आयो रे।
पब्जीबाट सुरु भएको मेरो माया बिहेसम्म त पुग्यो, तर त्यसपछि के भयो? अब कथालाई सुरुबाट सुरु गर्नको लागि कुन बिन्दुलाई छुम थाहा नै छैन। मैले उहाँलाई लकडाउनको बेलामा पब्जी मार्फत चिनेको थिएँ। एकदम धेरै बोल्न मन पराउने मान्छे म पब्जीमा त्यो दिन म मरिसकेका थिएँ र अल च्याटमा बोल्दै गर्दा उहाँको साथीहरूलाई भेटेको थिएँ। म सबैलाई चाहे सानो होस् या ठुलो, जसलाई पनि आइस्यो गइस्यो भनेर बोलाउने गर्थेँ। अल च्याटमा बोल्दा तिम्रो नाम के हो, बच्चै छौ जस्तो छ त भोइस सुन्दा भन्नुभएको थियो उहाँको साथीहरूले। मैले सच्चु भने अनि आइडी नम्बर पनि भन न, एड गर्छौँ हामी भन्न लाग्नुभयो र एड गर्नुभयो। सबैसँग एड भएँ। म सबैलाई दाई भनेर बोलाउने गर्थेँ, किनकि सबैजना मभन्दा 5-6 वर्षले सिनियर होइसिन्थ्यो। तर त्यहाँ एकजना हुनुहुन्थ्यो स्कटफिल्ड भन्ने, जसलाई मैले सधैँ उसको रियल नेमले मात्र बोलाउने गर्थेँ। सबैलाई दाई भन्ने मान्छे उहाँलाई किन हो किन कहिले दाई भन्ने आएन, सायद डेस्टिनीले त्यही लेख्दै थियो होला। स्कफिल्डसँग गेम अलि धेरै नै खेल्न थालेँ। सधैँ गेम खेल्दा खेल्दै सोसल मिडियाहरू हामी सेयर गर्नतिर लाग्यौँ। म त्यतिखेर अरू नैसँग रिलेसनसिपमा थिएँ, तर मेरो रिलेसनसिप एकदम टक्सिक भएको कारणले म सम्पूर्ण कुराहरू स्कटफिल्डलाई सेयर गर्थेँ। मलाई सम्झाउनुहुन्थ्यो उहाँले, उहाँको स्टोरीहरू सुनाउनुहुन्थ्यो। पछि मेरो ब्रेकअप भयो अनि म उसँग अट्याच हुन थालेँ। हामी रिलेसनमा त थिएनौँ, तर मेरो ब्रेकअप पछि उसँग म धेरै कुराहरू सेयर गर्न थालेँ। तर पनि रिलेसनमा भएको जस्तै महसुस हुन थाल्यो। उहाँलाई मैले हामी एकअर्कालाई कुनै नामले बोलाउन भनेर प्रस्ताव राखेँ अनि उहाँले आफै तिमी त बच्चा छौ, तिमीलाई बच्चा भनेर बोलाउँछु नि है भन्न थाल्नुभयो। मैले पनि ओके, त्यसो भए म पनि हजुरलाई बच्चा नै भनेर बोलाउँछु नि भन्न थालेँ। दिन बित्दै गयो। म झापामा मेरो मामा घरमा थिएँ। लकडाउनले गर्दा उहाँ चाहिँ चितवनमा हुनुहुन्थ्यो। हामी पब्जी खेल्दा खेल्दै एकअर्कासँग यति धेरै नजिक भइसकेका थियौँ कि हामी रात दिन गेम खेलेरै बस्थ्यौँ, किनकि लकडाउन भएर केही कतै कतै जानुपर्ने, कहीँ कतैको काम केही पनि थिएन। उहाँ अस्ट्रेलियाबाट फर्किनु भएको थियो। म भने नेपालमै सडेर बसेको थिएँ। सडेर पब्जी खेलेर लडेर उहाँको दिमागमाथि चढेर खै कुन के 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 गरेर जस रमाइलो बित्दै थियो हाम्रो प्रेम कहानी। अब उहाँ अस्ट्रेलियाबाट फर्केको मान्छे, म नेपालमा केही नगरेर बसेको मान्छे, समस्या त आउने नै भयो। अब उहाँको समस्या अनि त्यसको कहानी अनि मेरो ब्रेकअपको कहानी हामी रातभरि सुनाउँथ्यौँ। त्यतिखेर मेरो मामा घरतिर खासै नेटवर्क टिप्दैन थियो अनि राति झ्यालको छेउमा बसेर कुरा गर्नु पर्थ्यो। तर म कुरा सुन्दा सुन्दै निदाइदिन्थेँ अनि रिसाउनुहुन्थ्यो, म चाहिँ तँलाई यहाँ रातभरि मायाको कुरा गर्ने, तँ निदाउने। यस्तो इमोसनल भएर मलाई स्टोरी सुनाउनुहुन्थ्यो। म त सधैँ पुस। यस्तै कुराले गर्दा हाम्रो फाइट पनि पर्न थाल्यो। उसको रिस एकदमै ठुलो थियो। सानो सानो कुरामा पनि एकदमै रिसाउने, झडङ्गिने।
मलाई भने रिसाएको मनै नपर्ने, अनि धेरै रिसाउनुहुन्छ तपाईँ, म सक्दिनँ यसरी बस्न भनेर हामी कहिलेकाहीँ बोल्न छोड्थ्यौँ। पछि फेरि 2 वर्षपछि हामी गेम खेल्ने क्रममा भेट्यौँ। ल हेर्नुहोस् है, दुई दुई वर्षको ग्यापपछि भेट्यौँ हामी। फेरि कुरा हुन थाल्यो। उहाँ कन्सल्टेन्सीको काउन्सिलर हुनुभएको थियो, पिटी इन्स्ट्रक्टर। म भने एड एजेन्सीमा अकाउन्टेन्ट थिएँ। म त्यतिखेर क्यानाडाको लागि प्रोसेस पनि गर्दै थिएँ अनि उहाँलाई पहिलो पटक भेट्ने प्लान पनि गरेँ। भेट भयो, सबै राम्रै चल्यो। उहाँले डकुमेन्ट्सहरू बनाउन कति हेल्प गरिदिनु भयो। पछि उहाँले पनि मैसँग अप्लाई गर्ने जस्तो कुरा गर्न थाल्नुभयो क्यानाडाको लागि। तर त्यतिखेर I didn't know that उहाँले मलाई अप्लाई गरेको सेम युनिभर्सिटीमा सेम कोर्सको लागि अप्लाई गर्नुभएको रहेछ भनेर। पछि थाहा हुँदा I so happy कि सँगै हुन पाइयो भनेर। अनि त्यसपछि हामीबिच कुनै के भयो थाहा छैन, फेरि हामी कुरा गर्न छोड्यौँ। पछि मेरो क्यानाडाको भिजा पनि लाग्यो र म क्यानाडा आएँ, तर उहाँको रिजेक्सन भएछ अनि म यता आफ्नो करियरमा फोकस हुन थालेँ। एक्कासी एक दिन स्न्याप पठाएँ मैले उहाँलाई, रिप्लाई पनि आयो, फेरि कुरा हुन थाल्यो। अनि त्यतिखेर बोल्दा चाहिँ उहाँले के भन्नुभयो, अब हामी बोल्यौँ भने you can't go back है। मैले पनि हस् राम्ररी बोल्छु अब भने। कुरा हुँदै गयो, सबै राम्रै चल्दै गयो। अनि one day he propose me, he said अब फिर्ता हुने कुनै पनि आधार छैन, वन्स we are together है, अब सधैँ हुनुपर्छ। मैले भने हस् अब फाइनल, अब म फिर्ता जाँदिनँ। त्यसरी नै हाम्रो प्रेम सुरु हुन थाल्यो। एक वर्ष हामी त्यसरी नै बिताउन थाल्यौँ। अनि पछि हामी इन्गेजमेन्टको लागि तयार हुन थाल्यौँ। उहाँको एज पनि भइसकेको थियो र घरबाट पनि प्रेसर थियो। म पनि अब त 24 वर्ष कटिसकेको थिएँ, तर म थिएँ थापा मगर, उहाँ हुनुहुन्थ्यो केसी। उहाँको फ्यामिली एकदमै धार्मिक, इन्टरकास्ट बिहेको सपना त के, त्यो त दूर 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 कल्पनामा पनि थिएन। तर उहाँले आफ्नो पेरेन्ट्सलाई जसरी भए पनि कन्भिन्स गराउनु भयो, म उसँग बिहे गरिनँ भने कोहीसँग पनि बिहे गर्दिनँ यताउता भनेर। He almost took 2 months to convince his parents. लास्टमा फाइनली मान्नुभयो र हामी सबैको अगेन्स्टमा गयौँ र मनाएर छोड्यौँ। 27 नोभेम्बर 2023मा नेपाल गएँ इन्गेजमेन्ट गर्न भनेर। एयरपोर्टमा रोजको बुके लिएर आउनुभयो उहाँ, मेरो मम ड्याड र उहाँको बेस्ट फ्रेन्डहरूसँग। मैले उहाँलाई एकदम बेसरी हग गरेँ र घर गएँ। Everything was going smoothly. अनि हाम्रो इन्गेजमेन्ट डिसेम्बर 5मा हुने कुरा थियो। म एक दिन राति उहाँको घर गएको थिएँ उतै बस्छु भनेर। My dad was so furious, बिहे नगरिकन कहाँ जाने त्यहाँ, अनि तुको तु घर आइज भन्नुभयो। खानाहरू सब रेडी थियो, तर उहाँको दिदीहरूलाई मैले मेरो घरमा अलिकति इमर्जेन्सी भयो, म जानुपर्ने भयो भनेर झुट बोलेर आएँ। अनि त्यो दिन ड्याडी साह्रै रिसाउनु भयो। अनि मम्मी अल्सो टोल्ड मी, तँलाई त बिहे नगरी उसको घर पनि जान दिसिन जस्तो छ ड्याडीले भनेर। So we decided to get married. Engagement गरेर मात्र पनि उसको घर जान नपाउने भएपछि अब बिहे नै गर्नुपर्छ। कहाँ इन्गेजमेन्ट गर्न गएको मान्छे बिहेमा पुग्यो। अनि हतार हतार ल एक हप्ताभित्रै बिहेको लागि सबै कुराहरू रेडी भयो र फाइनल्ली डिसेम्बर 7मा हाम्रो विवाह हुने भयो। विवाह भएको 10 दिनपछि मेरो बर्थडे थियो। हामी पोखरा गयौँ, तर बाटोमा बाइक एक्सिडेन्ट भइदियो। तर उहाँको खुट्टामा हल्का चोट लाग्यो, मलाई पनि हल्का स्क्र्याचेसहरू आयो। धन्न ठुलो केही भएन। हामी पोखरा पुग्यौँ। अनि त्यही रात उहाँले कुरै कुरामा एउटा कुरा भन्नुभयो। मैले पनि हुन्छ के कुरा हो भन्नुहोस् न भने। उहाँले बिहे हुनुभन्दा अगाडि एकजनासँग फ्लर्ट गरेको मेसेज स्न्यापच्याटमा देखाउनु भयो। त्यो कुराले गर्दा ठुलै फाइट भयो। He said he regretted marrying me. के भने जस्तो? म त छाङ्गाबाट खसेको जस्तो भएँ उहाँको कुरा सुनेर। त्यो त बिहे अगाडिको कुरा थियो नि त। भोलिपल्ट बल्ल तल्ल कुरा मिल्यो। स्न्यापच्याट लाइफ टाइमको लागि डिलिट गर्न लाउनु भयो र त्यो कुरा सकियो त्यहीँ। अनि 2 हप्ता पछाडि म फेरि क्यानाडा फर्किएँ। अब सुरु भयो लङ डिस्टेन्स, न टाइम मिल्ने न केही। म काम जाने दिउँसो अनि यता रात पर्थ्यो, म सुत्ने, म उठेर काम जाने, उहाँ सुत्ने, त्यसरी नै चलिरह्यो।
We were so happy to be with each other. Time हुँदा कहिलेकाहीँ गेम पनि खेल्ने गर्थ्यौँ। पछि पछि उहाँ बिजी हुन थाल्नुभयो र गेम खेल्न छोड्नुभयो। म भने गेम कन्टिन्यू नै गरिरहेँ अनि क्यानाडा आएपछि स्पाउस भिजा अप्लाई गरेँ। त्यतिखेर नै एकदम रुल स्ट्रिक्ट भयो र स्पाउजल भिजा नि त्यसपछि नदिने भन्यो। भिजा पनि रिजेक्ट भयो र अर्को तनाव सुरु भयो। तर मेबी डिस्टेन्सले गर्दा होला हाम्रो ससानो कुरामा फाइटहरू बढ्न लाग्यो। फाइट पर्दा पनि त्यति पहिले बिहे हुनुभन्दा अगाडिको कुरा लिएर तैँले यस्तो गरेका थिइस् होइन, अनि हुँदाहुँदा सिन्दुर मङ्गलसूत्र किन नलागाएको भनेर पनि फाइट गर्न थाल्नुभयो। विदेशमा छु, भर्खर भर्खर बिहे भएको मान्छे कहिले बिर्सिन्छ त कहिले के हुन्छ भनेर सम्झाइरहन्थेँ। अघि साँच्चै स्न्यापच्याटको कुरा, उहाँले मैले अरूसँग स्न्यापच्याटमा कुरा गरेको कुरा उहाँले थाहा पाउनुभयो भनेर झगडा गर्नुभएको थियो, जुन कुरा एकदमै सानो कुरा थियो। त्यही सिन्दुरको कुरामा धेरै डिस्कसन हुन थाल्यो। अब स्न्यापच्याटको कुरा त सकिसकेको थियो। त्यसपछि पुरै आधा वर्ष जति म उहाँसँग खासै त्यस्तो मजाले बोल्नै पाइनँ, बोल्नै सकिनँ। कल त सधैँ हुन्थ्यो तर कुरा खासै हुन्न थियो। म राति सुत्छु भनेर रातभरि गेम खेलेर बस्थेँ। But he didn't know that, जुन मेरो ठुलो मिस्टेक थियो, किनकि मलाई उहाँसँग कुरा गर्दा झगडा पर्छ जस्तो लाग्थ्यो। भन्छन् नि सम्बन्धमा ससाना झगडा त भइहाल्छ नि, तर हाम्रो त सानो होइन, अति नै अति नै अति नै झगडा हुन थालेको थियो पनि ठुल्ठुलो स्केलमा। अनि मेरो टिकटकमा मेरो रियल आइडी बाहेक अर्को पनि आइडी थियो गेमिङवाला, जुनमा चाहिँ म गेमको भिडियोजहरू मात्र अपलोड गर्थेँ, प्लस म लाइभ पनि गर्थेँ गेममा। उहाँलाई म गेम खेल्छु लाइभ गर्छु भनेर त छेउ टुप्पो थाहा थिएन। एक दिन अरू बेला जसरी नै सुत्छु भनेर लाइभ बसेको उहाँले टिकटक खोल्दा भेट्नु भएछ। अनि त्यसपछि सुरु भयो महाभारत। त्यो आइडीमा सधैँ गेमिङ भिडियोज मात्र हाल्ने मान्छे त्यतिखेर खोइ के भएर मैले राति स्केटिङ गर्न गएको वाला भिडियो हालिदिएको थिएँ। स्केटिङ चाहिँ भाइहरूसँग गर्न गएको थिएँ रातिको 11-12 बजे डाउनटाउनमा। अनि राति राति कोसँग गएको भनेर फेरि झगडा पर्न थाल्यो। उसको ट्रस्ट म माथि यति धेरै हट्यो कि सायद मुखले भनेर म बयान गर्न सक्दैन थिएँ। मान्छु मेरै गल्ती हो, मैले एक्सेप्ट पनि गरेँ, तर त्यो दुवै इन्सिडेन्टले गर्दा होला उहाँमा एकदम इन्सेक्युरिटिजहरू बढ्न थाल्यो र हाम्रो रिलेसनमा धेरै अप्स एन्ड डाउन्स आउन थाल्यो। गेम खेल्दा पनि उहाँसँग मात्र खेल्नुपर्ने रे, जतिखेर पनि अन भइराख्नु पर्ने रे, उहाँलाई भन्नुपर्ने रे, चाहे नेपालको राति होस् वा जति बजोस्, जतिखेर पनि कल मात्र गर्नुपर्ने, जहाँ जाँदा पनि कोसँग गएको भनेर अनि किन गएको भनेर उत्तर दिइरहनु पर्ने। हुँदाहुँदा भाइ बहिनीहरूसँग खाना खान जाँदा होस् वा दादाकोमा जाँदा होस् 24 घन्टा 15-16 घन्टा कलमा जोडिरहनु पर्थ्यो। राति सुत्दा पनि कलमै बस्नु पर्थ्यो। अति हुन थाल्यो अनि फाइट यतिसम्म भयो कि मेरो मन मर्न थाल्यो। गेमको साथीहरू पनि सबलाई ब्लक गर्न लगाउनु भयो। मैले चिन्ने केटाहरू त कोही पनि बाँकी नै थिएन। कसैको कलार उठाउँछु भन्दा पनि उहाँले दिनुहुन्थेन। अनि फाइट हुँदा हुँदा यतिसम्म हुन थाल्यो कि राति त को केटासँग सुतेर आएको यान्तेन भन्न थाल्नुभयो। जति नै झुट बोल्ले पनि, जति नै गरे पनि म कहिले अरूसँग गएको थिइनँ, न क्लोज नै भएको थिएँ। एक वर्ष पनि भइसकेको थियो, सधैँ यस्तै मात्र सुन्न परिरहन्थ्यो। त्यसपछि त झगडाको क्रममा मुख छाड्न पनि सुरु भयो, फाइट पर्न थाल्यो। मम्मी केही झगडा पऱ्यो कि मेरो मम्मीलाई फोन गरिहाल्नुहुन्थ्यो। कतिचोटि डिभोर्सको कुरा भइसकेको थियो, कतिचोटि मलाई सुसाइडल थट पनि आइसकेको थियो, टर्चर महसुस भएर। कलेजमा हुँदा पनि फोन उठाउनु पर्ने, काममा हुँदा पनि फोन उठाउनु पर्ने, एकछिन फोन उठाउन ढिलो भयो भने मुख छाड्ने, को केटासँग छ त कहाँ गइस् भनेर गाली खानुपर्ने। मैले गल्ती गरेको म मान्छु, तर सधैँभरि त्यही गल्ती दोहोऱ्याइरहनु, टर्चर दिइरहनु, मेरो मेन्टल हेल्थ बिग्रिन थालिसक्यो। अनि यति धेरै माया गर्छु कि छोड्न पनि सक्दिनँ, तर बस्न पनि सक्दिनँ। म के गरौँ, म आफैलाई थाहा छैन। At some point I regret marrying him. बुढापाकाले भनेका थिए, हो रहेछ, सम्बन्ध जस्तो कुरामा कहिले पनि हतार गर्नु हुँदैन। मैले हतार गरेछु। धन्यवाद यो कथा पठाउनु हुने बहिनी। यो कथा पढ्दाखेरि अनि सुन्दाखेरि सबैभन्दा ठुलो गल्ती तपाईँको देखिन्छ। पहिलो कुरा, आफ्नो पार्टनरलाई इन्सेक्युरिटिज हुनु कुनै पनि ठुलो कुरा होइन। उसले तपाईँलाई माया गर्छ, त्यस कारणले विश्वास गर्यो कि ऊ गुड नाइट भनेपछि सुत्छ, उसलाई थकाइ लागेको होला भनेर। तर तपाईँ घन्टौँ घन्टौँ उसलाई छलेर गेम खेल्दै हुनुहुन्थ्यो। तपाईँलाई गेम खेल्नै मन लागेको थियो भने म अब गेम खेल्छु ल, मलाई गेमको लागि टाइम देऊ भन्नुभएको भए उसलाई त्यति इन्टेन्सिटीमा रिस नउठ्न सक्थ्यो।
एक दिन, दुई दिन, तिन दिनपछि बानी पर्थ्यो, ऊ पनि गेममा जोइन हुन्थ्यो, लाइभमा तपाईँसँग बस्थ्यो होला, नबोलिकन बस्थ्यो, तर थाहा हुन्थ्यो मेरो वाइफले वा मेरो पार्टनरले के गरिरहेको छ। तर तपाईँ उसलाई गुड नाइट भनेर घन्टौँ घन्टौँ गेम खेल्नुहुन्थ्यो, एक दिन होइन, दुई दिन होइन, धेरै समयसम्म। त्यो तपाईँको ठुलो गल्ती हो। तपाईँले अरूसँग फ्लर्ट गरेको वा जिस्किनु के भन्नुभएको छ त्यो उसले भेट्दा मन चसक हुनु त स्वाभाविक हो। त्यसमा तपाईँलाई प्रश्न गर्नु पनि ठुलो कुरा हो र त्यो जायज पनि हो। र तपाईँलाई मुख छाड्यो भन्नुभयो, मायामा जे पनि जायज हुन्छ, मुख छाडिन्छ, गाली गरिन्छ, त्यो हद भएपछि हो। किन बुझ्दैनस् तैँले मेरो कुरा, यार यति त माया गरिरहेको छु नि तँलाई, किन तैँले मलाई यति धोका दिइरहेछस्, किन किन भनेर एग्रेसिभ हुन्छ। त्यही भएर त हो नि माया टक्सिक हुन्छ भनेको। जब त्यो ठाउँ आफैले दिन्छ त्यसपछि टक्सिक बन्दै जाने हो। हेर्नुहोस् त, पहिला कति सुन्दर थियो तपाईँको भविष्य, तपाईँलाई लाग्थ्यो नि कति सुन्दर छ यो मान्छे, पढेर लेखेको छ, यो मान्छेले यसरी काउन्सिलिङ गर्छ भनेपछि मलाई पनि सुखी राख्छ होला, खुसी राख्छ होला भनेर। तर तपाईँले त्यही स्टेजमा पुर्याउनलाई मद्दत गर्नुभयो। उसलाई तपाईँले त्यसरी भन्ने मौका नदिनु भएको भए ऊ कति संयमित हुन्थ्यो। तपाईँलाई माया त गरेको थियो नि, 14 घन्टा 15 घन्टा तपाईँसँग कलमा जोडिनुको कारणले तपाईँले भरोसा टुटाइसक्नु भएको थियो। तपाईँ उसलाई नभनिकन चाहे भाइसँग होस् चाहे दाइसँग होस् जानुहुन्थ्यो। त्यो कुराले उसलाई झन् मिस भइरहेछ, लङ डिस्टेन्स भइरहेछ, गाह्रो भइरहेछ, अनि तपाईँ नभनिकन जाँदाखेरि उसलाई कति नराम्रो लाग्छ। तपाईँ त्यो ठाउँमा बसेर हेर्नुहोस् त, तपाईँको हस्बेन्ड नेपालमा छ, तपाईँलाई वास्ता गरिरहेको छैन, तपाईँ दुःख गरिरहनु भएको छ क्यानाडामा, अनि हस्बेन्ड क्लबमा गइरहेछ, रमाइलो गरिरहेछ वा कतै हाइकिङ स्केटिङ गरिरहेछ, तर तपाईँलाई नभनिकन गइरहेछ। तपाईँले अन्तबाट देखिरहनु भएको छ फोटो, तपाईँको हस्बेन्ड तपाईँलाई म सुत्छु ल थकाइ लाग्यो भनेर सुतिरहनु भएको छ, तपाईँलाई बोल्न मन छ, तर ऊ लाइभमा बसिरहेछ, अरूसँग कुरा गरिरहेछ भने तपाईँलाई कस्तो लाग्छ? तपाईँले मार्नुहुन्न उसलाई? त्यस्तै भएको हो नि त। त्यस कारणले यदि तपाईँ माया गर्नुहुन्छ भने एक चान्स दिनुहोस् तपाईँको रिलेसनलाई, यसरी गिभअप नगर्नु। अरू बेलामा म भन्थेँ, अरू अरू स्टोरीमा यदि मन छैन भने छुट्टिनुहोस् भन्थेँ, तर यो स्टोरीमा म किन भन्दिनँ भने केटाको गल्ती कम देख्छु म। यसमा गल्ती तपाईँको हो। तपाईँले स्पेस दिनु भएन, टाइम दिनु भएन, प्रायोरिटी दिनु भएन। अब प्रायोरिटीमा राख्नुहोस् न, एकचोटि चान्स दिएर हेर्नुहोस् न, त्यसपछि तपाईँलाई थाहा हुन्छ। त्यसपछि पनि चलेन, त्यसपछि पनि तपाईँको मन मर्यो भने चाहिँ अनि तपाईँहरूको आफ्नो बाटो लाग्नुहोस्। तर बिचरा त्यो केटालाई अन्याय भएको छ। तपाईँले यसरी मात्र जज गर्न मिल्दैन कि ऊ मलाई 14 घन्टा 15 घन्टा कलमा बस भन्छ भनेर। उसले तपाईँको सामान्य बेहोरा हुन्थ्यो र सामान्य बिहेभियरमा त्यस्तो भनेको थियो भने यो गल्ती थियो, तर तपाईँको बिहेभियर नै एकदम शङ्कास्पद देख्छ एउटा पार्टनरको आँखाले। त्यस कारण उसले यति भन्नु जायज छ, प्रेममा यति जायज छ। तर यसको अर्थ तपाईँलाई टक्सिसिटी फैलाउनु, तपाईँलाई हेप्नु, तपाईँलाई गाली गलौज गर्नु भनेको चाहिँ होइन, त्यो गर्न पाइँदैन। तर उसको मनमा के बितिरहेको छ तपाईँले बुझिदिनुपर्छ है त। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले कथाकी पात्रलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।